नेपाली भाषामा श्रीमद् बाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युध्दकाण्ड सर्ग-०६। हनुमानको पराक्रम देखेपछि लङ्कामा रावण मन्त्रीहरूसँग सल्लाह गर्दछ। महात्मा हनुमानले साक्षात् इन्द्रले झैँ लङ्कामा उत्कट तथा डरलाग्दो काम गरेको देखेपछि राक्षस राज रावण लाजले अलि टाउको निहुर्याएर सबै राक्षसहरूलाई भन्न लाग्यो, हेर, केवल एउटा बानरले यस अजेय लङ्कापुरीमा प्रवेश गरेर यसको दुर्दशा पारिदियो र जनकपुत्री सीतालाई समेत भेटेर गयो। हनुमानले लङ्काको सर्वश्रेष्ठ देव मन्दिरलाई भत्काइदियो, ठूला ठूला राक्षसहरूलाई मारिदियो र जम्मै सहरभरि आगो सल्काएर यसलाई मलिन गराइदियो। भन, अब मैले के गर्ने हो, कस्तो गर्नाले भलो होला जस्तो तिमीहरूलाई लाग्दछ? अब हामीले आफूबाट हुन सक्ने तथा जसो गर्नाले भलो हुन्छ सो काम गर्नुपर्दछ। उत्तम सल्लाहद्वारा युद्धमा विजय हुन्छ भन्ने पण्डितहरूको भनाइ छ। तसर्थ हे महाबली राक्षस हो, रामचन्द्रको विरुद्धमा हामीले कुन चाहिँ उपायलाई काममा लगाउने हो सो म तिमीहरूबाट जान्न चाहन्छु। संसारमा उत्तम, मध्यम र अधम तीन किसिमका मानिस हुन्छन्। म यी तीनै किसिमका मानिसको गुण र दोष वर्णन गर्दछु, सुन। जो मानिस योग्य मित्रहरूसँग, सुख दुःखमा साथ रहने बन्धुवर्गसँग अथवा आफूभन्दा बढ्ता लायक मानिससँग तिनै गुणले युक्त भएको सल्लाह दिन्छ र सोही सल्लाह अनुसार देवताको आधार लिएर काम गर्न थाल्दछ, त्यस्तालाई उत्तम पुरुष भन्दछन्। जो मानिस आफू एक्लैले गर्नुपर्ने कामको निर्णय गरी धर्मपट्टि बुद्धि लगाएर आफू एक्लैले सो काम गर्न थाल्दछ, त्यस्तालाई मध्यम पुरुष भनिन्छ। गुण दोषको केही विचार नराखी देवताको समेत आधार नलिई म आफै यो काम गर्दछु भनेर जो काम गर्न थाल्दछ र पछि पछि सो कामतिर वास्ता गर्न छोड्दछ, त्यस्तालाई अधम पुरुष भन्दछन्। जसरी उत्तम, मध्यम र अधम तीन किसिमका मानिस हुन्छन्, त्यसै गरी उपाय पनि उत्तम, मध्यम र अधम यी तीन प्रकारका हुन्छन्। जहाँ एक मत भइकन शास्त्रीय दृष्टिले सबै मन्त्रीहरू मिलेर काम गर्न थाल्दछन्, त्यसलाई उत्तम उपाय भन्दछन्। जहाँ मन्त्रीहरू भिन्न भिन्न मत लिएर कामको विषयमा विचार गर्दछन् र पछि काम गर्ने बेलामा सबैको एक मत हुन्छ, त्यसलाई मध्यम उपाय भन्दछन्। जहाँ मन्त्रीहरूको भिन्न भिन्न मत हुन्छ र प्रत्येक आफ्नो आफ्नो महत्त्व देखाउनका लागि वक्तृत्व दिन थाल्दछन्, यस्तोमा सबैको कदाचित एकमत हुन आए पनि परिणाममा कल्याण हुने लक्षण देखिन्न। यस किसिमको परामर्शलाई अधम भन्दछन्। तसर्थ हे मन्त्री श्रेष्ठ हो, आफू आफूमा सल्लाह गरेर एकै मत भइकन मलाई उत्तम उपाय भन, म सोही अनुसार काम गर्नेछु। उपायको निर्णय अब नगरी भएन, किनकि हजारौं सुरा बानरहरूको फौज साथ लिएर हामीमाथि आक्रमण गर्ने भनी रामचन्द्र लङ्कातिर आउन लागेका छन्। आफू समानका भाइ लक्ष्मण तथा समस्त बानरी सेनालाई साथमा लिई रामचन्द्र सजिलैसँग फुर्ती साथ समुद्र तरेर आउनेछन्, यसमा केही सन्देह छैन। पार गर्नका लागि यिनी समुद्रलाई सुकाउन अथवा आफ्नो पराक्रमले अरू जुनसुकै उपाय पनि गर्न सक्दछन्। यस अवस्थामा अब बानरहरूसित हाम्रो विरोध परेपछि तिमीहरू सबैले एकमत भएर आफ्नो सहर र फौजको कल्याण हुने कुनै उपाय विचार गरेर मलाई भन।